गरी बिक्री वितरणको जे जिम्मेवारी दिइरहेको थियो त्यसमा अब निजी क्षेत्रलाई दिइने भन्ने खालका समाचारहरू सम्प्रेषण भएको पाइयो। यो कसरी आयो, किन आयो त्यो जानकारी भएन, तर सुन्नमा चाहिँ आयो। वास्तवमा अहिलेसम्मको साल्टलाई ढुवानी बिक्री वितरणको अधिकार साल्ट ट्रेडिङ कर्पोरेसनलाई छ, चालु वर्षसम्म छ। आगामी आर्थिक वर्षको मन्त्रालयको नियमित कार्यक्रम र सिलिङ जे आउँछ त्यो यद्यपि आज पनि कायम छ। त्यो समाचार सम्प्रेषण भइरहँदा अनेक हवालाहरू पनि दिइया छ। त्यहाँ केही व्यक्तिहरूका अझ सम्मानित सर्वोच्च अदालतको फैसलाका विषयहरू पनि त्यहाँ चाहिँ उल्लेखित छन्, अधिकारक्रमीका भनाइहरू पनि आएका छन्। त्यो कहीँ कतैबाट त्यो खालको निर्णय भएको हो जस्तो लाग्दैन। यसको नियमन गर्ने मन्त्रालय उद्योग वाणिज्य आपूर्ति मन्त्रालय विशेषतः आपूर्ति श्रृङ्खलासँग जोडिएको यो एउटा महत्त्वपूर्ण काम भएको हुनाले त्यसमा यदि केही निर्णय भएको भए पहिलो जानकारी मन्त्रालयलाई हुन्थ्यो होला। र जे हाम्रो नियमित मन्त्रालयले गरिराखेको आपूर्ति श्रृङ्खलाको काम, त्यसको ढुवानीको प्रबन्ध अहिलेसम्म साल्ट ट्रेडिङलाई दिइराखेको यो क्षेत्रको कामप्रतिको जवाबदेहिता कायमै छ भन्ने कुरामा म मन्त्रालयको तर्फबाट यहाँ व्यक्त गर्न चाहन्छु। तर समाचार सम्प्रेषण भए। आज यो छलफलको आयोजना भएको छ। यसमा अझ यसको व्यावसायिक क्षेत्रसँग जोडिएका त्यसलाई विस्तार गर्नुपर्ने, विविधीकरण गर्नुपर्ने क्रमशः मन्त्रालयले थप छलफल गरेर साल्ट ट्रेडिङ कर्पोरेसनसँग पटक पटक हामी बसी पनि राखेका छौँ। यो कम्पनीले अहिलेको आपूर्ति श्रृङ्खलामा साल्टको त प्रमुख जिम्मेवारी छ नै, त्यसका अतिरिक्त अरू पनि जिम्मेवारीहरू अत्यावश्यक वस्तुहरूमा अरू थुप्रै विषयहरू पनि यसले व्यापार विविधीकरणसँग जोडेर अगाडि बढाइराखेको छ। अझ खास गरी पछिल्लो पटक यो रैथाने बालीहरूबाट उत्पादित वस्तुहरूको बजारीकरण गर्ने, चाडपर्वहरूमा सुपथ मूल्यका पसलहरू आम उपभोक्तालाई सहज रूपमा सेवा यो व्यवसायलाई अगाडि बढाउने, सुपथ मूल्य निर्धारण गरेर सहुलियत प्रदान गर्ने जस्ता कार्यहरू पनि यसले गर्दै आइराखेको छ। अझ चिनीको सन्दर्भमा सुगरको बारेमा पनि अभाव भइराखेका बेला यसले त्यसमा पनि आफ्नो सरकारको मूल्य सूचीमा उसले विभिन्न ठाउँमा बिक्री वितरण पनि गरिराखेको छ। पछिल्लो पटक अझ आपूर्ति श्रृङ्खलालाई व्यवस्थित गर्न हामी धेरै नजिकबाट यो संस्थासँग छलफल गरेर आइपर्ने विविध खालका समस्याहरूमा कसरी सहजीकरण गर्न सकिन्छ यो कुरामा पनि हामी योजना बनाइराखेका छौँ, छलफल गरिराखेका छौँ। यही गएको दसैँ तिहारको बेलामा पनि झन्डै झन्डै चिनीको सर्टेज गर्न खोजिएको थियो। त्यतिखेर साल्टले यो कर्पोरेसनले जे किसिमले त्यसको व्यवस्थापकीय काममा चाहिँ अग्रसरता देखायो, सहुलियत मूल्यका पसलहरूलाई देशभरि सबै जिल्ला स्तरमा जहाँ सहज किसिमले उपभोक्ता पहुँच पुग्न सक्छ, उपभोक्तालाई त्यो रूपबाट पनि सेवा प्रवाह गरिराखेको छ। सरकारको नीतिलाई कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण व्यावसायिक संस्थाको रूपमा यसलाई अहिलेको पछिल्लो पटक अझ यसलाई कसरी व्यवस्थित गर्ने, परिष्कृत गर्ने, गुणस्तरीय हाम्रो वस्तुको ग्यारेन्टी गर्ने जस्ता विषयमा पनि सचेत छ जस्तो लाग्छ। तर पछिल्लो पटक एउटा समाचार सम्प्रेषण भयो कि साल्ट ट्रेडिङ कर्पोरेसनले बिक्री गरिरहेको साल्टमा आवश्यक मात्राभन्दा बढी आयोडिन भएका कारणले आम उपभोक्तालाई थाइरोइड जस्ता अनेक रोगहरू निम्त्याइया छ भन्ने खालका पनि समाचार सम्प्रेषण भए। मैले त्यही विषयमा पनि यो संस्थाको सिओसँग मैले छलफल गरेँ, यस्तो विषय आएको छ, यसमा चाहिँ अझ आधिकारिक रूपबाट त्यसको परीक्षणको नमुना गरेर हाम्रो यहाँ कृषि मन्त्रालय अन्तर्गतको प्रयोगशालामा त्यसलाई परीक्षण गरेर हाम्रो भान्सामा हामीले बिक्री वितरण गरेको आयोडिन नुनको पकेटलाई कसरी बिक्री गर्छन्, त्यसमा कति बढी आयोडिन छ या छैन, त्यसको सचेतना गर्ने कुरा, जानकारी गराउने कुरा, त्यो बढी छ कम छ त्यसको के हो, यी जे जस्ता प्रश्नहरू या विषयहरू आएका छन् त्यसलाई पनि सम्बोधन गर्नुपर्नेछ भनेर भनेको थिएँ। मलाई दिएको जानकारी उहाँले चाहिँ हामी प्रत्येक वर्ष त्यसको परीक्षण गर्छौँ, नमुना सङ्कलन गर्छौँ, भान्सामा कसरी प्रयोग हुन्छ त्यो केही प्राविधिक विषयहरू पनि छ। हामीले पकेटको प्रयोग गरिरहँदा अलिक खुला राखेर गर्छौँ, त्यसले गर्दाखेरि आवश्यकभन्दा बढी उडेर जान्छ। हाम्रो परीक्षण गरेरै यो अत्यावश्यक वस्तुको ढुवानी या त्यसको वितरणमा कहीँ प्रश्न नआउने गरी नै हामी गरिराखेका छौँ भनेर उहाँले भन्नुभएको थियो। अझ आजको यो कार्यक्रममा हामीले उपभोक्ता कर्मी साथीहरूलाई पनि बोलाएका छौँ, सम्बन्धित निकायका विज्ञहरूलाई पनि बोलाएका छौँ, पूर्व सचिव, वाणिज्य विभागको महानिर्देशक, खाद्य व्यापार कम्पनीको प्रतिनिधि या जे जति आज हामी यहाँ योसँग सरोकार राख्ने व्यक्तित्वहरू सहभागी भएका छौँ। यहाँ के प्रस्तुति पनि हुनेछ, पावर पोइन्टमा होला। विज्ञ साथीहरूले आजको यो अत्यावश्यक वस्तुलाई अझ सबै तहमा त्यसको पहुँच पुग्ने, सरकारले दिइराखेको ढुवानी सहुलियत या कहीँ कहीँ कतै कतै त्यो लाइन लागेको पनि देखिया छ, फोटोहरूमा आइरहेको छ, नुनको लाइन अहिले पनि लागेको छ भन्ने खालको। तर त्यहाँ त्यो विषयमा पनि बुझ्दाखेरि ढुवानी सहुलियतले प्राप्त गरेको क्षेत्रबाट अझ आवश्यकभन्दा बढी नुन प्राप्त गर्न र त्यो फेरि अझ अन्यत्र सार्न पनि त्यो खालको चाहिँ कहीँ देखिने गरे खालको चाहिँ बुझियो। मैले स्थानीय तहसँग पनि कुरा गरेँ। हाम्रा थुप्रै सुदूरपश्चिम कर्णाली खासमा त्यहाँका दुर्गम जिल्लाहरूमा फुर्सदको बेला नुन लिइराखौँ, पछि बाढी आउँछ, बाटो रोकिन्छ, अनेक हिसाबले पनि ती खालका चाहिँ यो बिचमा के के विषयहरू आए। तर वास्तवमा हामीले परिवार सङ्ख्या काउन्ट गरेर एउटा परिवारमा कति व्यक्ति हुन्छन् र त्यसलाई वर्षभरि कति नुन आवश्यक हुन्छ, त्यो सबै कुराको एजम्सन गरेर नै यो वितरण प्रणाली या त्यो कोटा हामी त्यहाँको स्थानीय प्रशासनसँगै छलफल गरेर स्थानीय पालिकासँग, स्थानीय तहसँग, वडासँग सरोकार राखेर नै त्यो काम भइरहेको छ भन्ने मैले रिपोर्ट प्राप्त गरेको छु। त्यसैले यसलाई अहिले फेरि यसको व्यवस्थापकीय पक्ष यसो गर्दैछ, यो हुँदैछ, त्यो हुँदैछ, अनेक खालका अफवाहहरू फैलाएर यो आवश्यक छैन। सरकारले केही निर्णय गर्यो भने त्यो त देखिने गरी सुनिने गरी नै आउँछ नि। बजेटको पूर्व तयारीमा छौँ, नीति कार्यक्रम आएको छ, सरकारको सिद्धान्त प्राथमिकता अहिले संसदमा छलफलको क्रममा छ। अनि यसको नियमन गर्ने मन्त्रालय उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, त्यसको म मन्त्री।
हामीलाई दिइएको सिलिङ या हामीले अहिलेसम्म मन्त्रालयसँग रहेका विभिन्न चाहिँ महाशाखाहरू, संस्थानहरू जे जति छन्, गर्ने त या क्याबिनेटले गर्ला या चाहिँ मन्त्रालयले गर्ला या अरूले, हामीले चाहिँ सरकारी स्तरबाट केही छलफल गरेरै गर्नु पर्ला, त्यो कहीँ कतै भएको छैन। तर समाचार त्यो किसिमले सम्प्रेषण भएर आयो। यहाँ कुनै समस्या पनि छैन। यसले चाहिँ दिन नसकेको, पुर्याउन नसकेको, ढुवानीमा कुनै समस्या भएको भए त जटिलता भयो, कसरी गरौँ भन्ने केही छैन। तर पनि त्यसरी समाचारहरू प्रभाव भइरहेका हुन्छन्। आज अझ यसलाई यसको सिओले व्यवस्थित रूपमा राख्नुहोला र अरू सरकारवाला साथीहरूले पनि यसमा आफ्नो ओपिनियन धारणा राख्नुहोला। किन भन्दा यो अन्तर्क्रिया कार्यक्रम हो। यसमा साल्ट ट्रेडिङ कर्पोरेसनले यसको क्षेत्राधिकार, यो एउटा व्यावसायिक संस्था हो, व्यवसाय विविधीकरण गर्नुपर्नेछ, विस्तार गर्नुपर्नेछ, कृत्रिम अभाव कार्टेलिङ हटाउनु पर्नेछ, सरकारले तोकिएको मूल्यमा यसले आफ्नो व्यापार विविधीकरण विस्तार गर्नुपर्नेछ र त्यसमा चाहिँ जे जिम्मेवारी दिएको छ त्यसमा साल्ट ट्रेडिङ कर्पोरेसन लागेको छ। हामीले योसँग सम्बन्धित विभिन्न विषयमा पटक पटक छलफल पनि गरिराखेका छौँ र त्यसमा जनस्तरबाट कहीँ त्यस्तो गुनासो या यस्तो भयो भन्ने प्रश्न पनि आएको छैन। अझ केही छन् त्यस्ता लागेका विषयहरू छन्, यहाँ आओस् विषय, त्यसमा गहिराइमा गएर छलफल गरौँ। यसको व्यावसायिक विश्वसनीयतालाई अझ सुदृढ गर्नुपर्नेछ। कहीँ कतै के छ भने त्यसलाई खुलस्त रूपमा छलफलका लागि पनि म यहाँ सहभागी भएका सबैलाई आग्रह गर्न चाहन्छु। र अहिलेका जे जस्ता अफवाहहरू आएका छन् त्यसलाई अन्त गरेर यसको विश्वसनीयतालाई अलिक बढाउन यहाँहरूका महत्त्वपूर्ण र रचनात्मक सुझावको अपेक्षासहित मैले प्रारम्भमा भनेको थिएँ हाम्रो सञ्चालकज्यूलाई, आज मन्त्री परिषदको बैठक र अरू खास गरी बजेटसँग सम्बन्धित केही छलफल गर्नुपर्ने भएको हुनाले मैले चाहेर पनि सबैका कुरा सुन्नुपर्ने थियो, छलफलमा बस्नुपर्ने थियो, तर जे विषयहरू आउँछन् त्यो सबै म सुन्नेछु। त्यसलाई सूत्रबद्ध गरेर यहाँहरूले पछि मन्त्रालयमा आएका निष्कर्षहरू जानकारी गराउनुहुनेछ। त्यसमा जे गर्नुपर्ने हो, सुधार गर्नुपर्ने पक्षहरू, सम्बोधन गर्नुपर्ने पक्षहरूलाई मन्त्रालयले यथेष्ट मात्रामा त्यसलाई कार्यान्वयन हुने गरी आवश्यक निर्णय गर्नेछ। म यिनै कुरा राखेर यो अन्तर्क्रिया कार्यक्रम फलदायी बनोस्, व्याप्त भ्रमहरूलाई, अन्यलताहरूलाई चिर्न सकोस् र यसको व्यावसायिकतालाई अझ पारदर्शी हिसाबले लुकाएर होइन, सबै काम एउटा प्रणालीबाट देखिने गरी, सुनिने गरी, बुझिने गरी कामलाई विस्तार गर्ने गरी यसको विश्वसनीयतालाई अझ व्यापक गर्ने गरी सुझाव आउन्।